यतिखेर म प्रहरी वृत्त महाराजगञ्जमा छु। मेरो पछाडि रहेको जुन 5 तले भवन छ प्रहरी वृत्त महाराजगञ्जको। भदौ 24 गते जुन घटना भयो, आन्दोलन भयो, त्यस दिन यहाँबाट 21 जना प्रहरीहरूलाई हेलिकप्टरले उद्धार गरेको थियो। जलेर नष्ट भएको यो भवनमा अहिले प्रहरीहरू सम्पर्कमा आउनुभएको छ। के खाने, कहाँ बस्ने कुनै टुङ्गो छैन। एकदमै तनाव र चिन्ताको मोडमा हामीले प्रहरीहरूलाई भेट्यौँ र यहाँ घाइते भएका जो प्रहरीहरू हुनुहुन्थ्यो उहाँहरूलाई अहिले पनि अस्पतालमा राखिएको छ, उपचार भइरहेको छ। कुनै पनि सवारी साधनहरू सद्य अवस्थामा छैनन्, जलेर नष्ट भएका छन् र यो 5 तले भवन आगलागीबाट पूर्णतया ध्वस्त अवस्थामा छ र केही प्रहरीहरू सम्पर्कमा आउनुभएको छ र यहाँ बिस्तारै बिस्तारै चहल पहल सुरु भइसकेको छ र प्रहरीहरू मुख्य गरी खाने बस्ने चिन्तामै हुनुहुन्छ अझै पनि र झन्डै एक हप्तापछि यहाँबाट सेवा सञ्चालन गर्ने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। सायद त्यो दिन 21 जना प्रहरीलाई हेलिकप्टरले उद्धार नगरेको भए के हुन्थ्यो त्यो कल्पना पनि गर्न सकिँदैन। र यहाँ घाइते भएका प्रहरीहरू अहिले पनि अस्पतालको बेडमा हुनुहुन्छ उपचारका लागि। यहाँ बिस्तारै चहलपहल त भएको छ, तर पनि प्रहरीको मुहारमा एक खालको नैराश्यता, एक खालको पीडा झल्किरहेको छ, किनभने न खानको लागि न बस्नको लागि त्यस्तो कुनै व्यवस्था छ, अन्यलको अवस्था छ। र म यही प्रहरी वृत्त महाराजगञ्जका संस्थापक र एकजना यहाँका स्थानीय व्यक्तिसँग म कुराकानी गर्दैछु। संयोगले उहाँसँग भेटघाट भयो। हजुर चाहिँ यहाँको स्थानीय हुनुहुन्छ, परिचय दिनु न हजुर यहाँले।
हजुर। मेरो राजीव भारी।
राजीव भारी, हजुर यहाँको स्थानीय हुनुहुन्छ र यहाँको संस्थापक पनि भन्नुभयो।
हजुर। हजुर। हजुर हजुर।
अलिकति केही बताइदिनु न, यहाँले कति सालमा यो स्थापना भयो?
यो त पहिला 36 सालमा हो। यो अहिले यो नयाँ बनाएको चाहिँ नि 6 वर्ष भयो।
2036।
अनि पहिला चाहिँ हामी झोका एउटा पारिपट्टि राखेको थियौँ। यो धेरै नेपालको सबैभन्दा नमुना चौकी हो। यसमा चाहिँ तपाईँको लिफ्ट छ, तपाईँको पानीको फायरहरू छ, सबै सम्पूर्ण छ। र यो चौकी जतिको चाहिँ राम्रो चाहिँ अहिले नेपालमा कहीँ बनेको पनि छैन। र जुन 23 यो त्यति राम्रो थियो, जुन 23 र 24 जुन घटना भयो नि, नआउनु थियो भइहाल्यो।
त्यति राम्रो थियो, नमुना थियो।
तपाईँको 2 दिन चाहिँ पुलिस नआउँदाखेरि नेपालमा कति हाहाकार भयो। त्यो भएकोले सरकारबाट केही सुविधा छैन। हामीले के सोच्यौँ भने पुलिस हामीलाई चाहिन्छ, जलाउनेले जलाएर गए र हामीले के भन्यौँ, सल्लाह गरेपछि हामी आफूले बनाउनुपर्छ भने हामीले अहिले म 25 गते म भित्र छिरेको, 25 गते छिरेर आजसम्म हामी काम गरिरहेका छौँ। र अहिले नेपाल प्रहरीको भएन कि हाम्रो छिमेकी र हाम्रो साथीभाइले हाम्रो प्रहरी भाइहरूलाई खान सुत्न सबै चिज आइपुगेको र अहिले खानलाई दुःख छैन हामीलाई। हामीलाई अब काम सुरु, हामीलाई अफिसको फर्निचरको लागि फर्निचर पनि हाम्रो भइरहेछ, रङ रङ्गन भएर लागिरहेछ। हामीले जति सक्दो सक्दो हामी यो 10 दिनमा हामी सिद्ध्याउँछौँ। र तनि हामी के भन्न चाहन्छौँ, जतातता भएका दाजुभाइले आफ्नो आफ्नो चौकीलाई सुफुर्ती र आफ्नो इच्छाले चाहिँ सहयोग गर्नु होला र प्रहरीलाई चाहिँ मनोबल बढाएर ल्याउने काम गर्नु होला। भोलि पनि चाहिन्छ, आज पनि चाहिन्छ। लोकलले के भने लोकललाई भनेको लागि किन चाहिन्छ भने बाहिरले भत्काए गयो, सुरक्षा चाहिन्छ लोकललाई हो। त्यही माथि दसैँको मौका आइरहेछ, चोर बिजो बगिरहेछ, 13-13 हजार कैदीहरू भागिरहेछ। त्यो कैदीले कति विध्वंस गर्छ होला। त्यही भएको नाताले म सबै नेपाली दाजुभाइलाई के भन्छु भने आफ्नो जुन ठाउँमा भएका चौकीहरूलाई हामी प्रहरीलाई हौसला बढाएर ल्याउने काम गरौँ र जति सक्दो आफ्नो गच्छे अनुसारले के दिन सकिन्छ त्यो दिएर नेपाल प्रहरीलाई चाहिँ हामी सेवा गरौँ, हाम्रो पनि सेवा हुन्छ। अहिले विभागीयहरूको मन्त्रालयको अहिले चाहिँ हामीले आश गर्दा हुँदैन। हामीले प्रहरीलाई के गर्न सकिन्छ, हामी आफैबाट लोकलले गऱ्यो भने यो प्रहरी चाँडै उन्नत हुन्छ, होइन भने प्रहरीको मनोबल घट्ने चाहिँ मैले स्थिति देखेको र हाम्रोमा अहिले महाराजगञ्ज चौकीमा हाम्रा सबै प्रहरी साथीभाइहरू एकदम खुसी छन्। हामीले सबै चिज उनीहरूलाई चाहिँ एप्लाई गरेका छौँ।
स्थानीय व्यक्ति तपाईँ जस्तै एउटा मनकारीले सहयोग गर्नुभएको छ।
हामी सबै साथीभाइ सबैजना यहाँ व्यापारी, अब मेन पावर भए, ब्याङ्कका भए, होटलका भए, सबै स्थानीयले जे जे सक्छ, कोहीले कम्प्युटर ल्याइदिए, कोहीले चाहिँ ल्यापटप ल्याइदिए, के अरे प्रिन्टर ल्याइदिएछ, कसैले खानेकुरा ल्याइदिएछ, कोहीले ग्यास ल्याइदिएछ, कोहीले ओछ्यान ल्याइदिएछ, कोहीले लुगाफाटो ल्याइदिएछ, कोहीले बत्ती ल्याइदिएछ। अहिले अब यहाँ हेर्नु तपाईँको बत्ती आएछ, तपाईँको रङ लाउने काम सुरु भइरहेछ। अब तल भाइहरूले चाहिँ एउटा भाइले सिसा राखिदिइसकेको छ। अब तलको चाहिँ जति जले जलिहाले, अब त्यसलाई हामीले चाहिँ गर्न सकिँदैन। अबदेखि नै हामीले अरू बेलामा पनि यस्तो भयो भने लोकललाई मिल्नुपर्छ है। लोकल मिल्यो भने कसैले के गर्न सक्दैन भन्ने मेरो चाहिँ धारणा छ। अब तपाईँहरू अब हामीहरू मिडियाले के गरिदिनु पऱ्यो भने अहिले सबै ठाउँमा आफ्नो ठाउँमा भएका चौकीहरूलाई लोकलबाटै माथि उठान गरे भने यो राम्रो हुन्छ। राज्यको अहिले शून्य छ, राज्यलाई चाहिँ अहिले गुहारेर के काम पनि छैन। त्यही भएको नाताले सबैजना दाजुभाइ मिल्नेवाला भन्ने मेरो आशा छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।